सिधा कुरा मेयरसँग सार्वजनिक सुनवाई।
Powered by Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार। Asian Concreto, beautify your way. Jhankar हवाई चप्पल, नेपालमा बनेको। In Drive, in association with
Sagarmatha Lumbini Insurance Company Limited, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
जगदम्बा रेडिमिक्स कन्क्रिट, ग्राहक वर्गको पहिलो रोजाई। Sarovar Portico hotel, affordable rooms for every traveller, Adarsh Nagar, Birgunj. IVF partner Slavika IVF and Research Centre, आशा र विश्वासको सहकार्य। सन्तानको शुभारम्भ अब स्लाभिका आइभीएफबाट।
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई। हामी यति बेला सिधा कुरा मेयरसँग छौँ। न्यूज 24 टेलिभिजनको यो प्रस्तुतिमा हामी यति बेला दुर्गा भगवती गाउँपालिका आइपुगेका छौँ र यहाँ हामी यहाँका मेयर, त्यस्तै गरेर यहाँको गाउँपालिका अध्यक्ष, त्यस्तै गरेर वडा अध्यक्षहरूसँग पनि कुराकानी गर्नेछौँ भनेदेखि आम सर्वसाधारणको गुनासा के कस्ता रहेका छन्, कति सल्टिए सल्टेनन्, यी यावत विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। आज यो कार्यक्रमलाई अझै भन्ने भनेदेखि न्यूज 24 टेलिभिजनको यो प्रस्तुति सिधा कुरा मेयरसँगको यो सार्वजनिक सुनवाईलाई पावर्ड बाई मार्भल पाइपिङ र त्यस्तै गरेर जगदम्बा कङ्क्रिटो, एसियन कङ्क्रिटो, झङ्कार हवाई चप्पल र एनड्राइभले गरेको छ भनेदेखि इन एसोसिएसनमा रहेको छ सलिको, सर्भरो पार्टीको, रेडी मिक्स कङ्क्रिट अनि आइभीएफ पार्टनर रहेको छ स्लाभिका आइभीएफ चाहिँ हाम्रो आइभीएफ पार्टनरको रूपमा चाहिँ रहेको छ। र यसरी आज हामी आइपुगेका छौँ। हामीले जानकारी गराइहाल्यौँ दुर्गा भगवती गाउँपालिका र यहाँका मेयर हामीसँग हुनुहुन्छ, यहाँका गाउँपालिका अध्यक्ष हामीसँग हुनुहुन्छ शम्भु कुमार सिंह। शम्भु सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
र त्यस्तै गरेर हामीसँग वडा अध्यक्षहरू पनि हुनुहुन्छ। वडा अध्यक्ष, वडा नम्बर 3 का वडा अध्यक्ष डीके झा सरलाई पनि मैले स्वागत गर्न चाहेँ र त्यस्तै गरेर वडा नम्बर 4 का वडा अध्यक्ष रामानन्द यादव सरलाई पनि मैले
नमस्ते। नमस्ते।
नमस्ते।
चाहिँ यो कार्यक्रममा स्वागत गर्न चाहेँ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि न्यानो भित्री हृदयदेखि नै हामी स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। कार्यक्रमलाई अगाडि बढाउँ, समय खेर नफालौँ। मैले अध्यक्षज्यूसँगै कुराकानीलाई अगाडि बढाउन चाहेँ। अध्यक्षज्यू, लगभग 4 वर्ष भयो, प्रतिबद्धता पनि गर्नुभएको थियो, बाचा पनि पुरा गर्न सक्नुभयो कि सक्नु भएन? यो वर्ष के रह्यो, यो 4 वर्षको समीक्षा अलिकति गरौँ। कार्यक्रमको सुरुवात त्यहीँबाट गरौँ आज।
धन्यवाद। हाम्रो 4 वर्षको कार्यकालको लगभग लगभग 4 आर्थिक वर्ष हामी बिताइसक्यौँ। दुर्गा भगवती गाउँपालिका हाम्रो मधेस प्रदेश नभई वर्ल्ड लेभलमा यो धार्मिक पालिका, माताको नाउँमा स्थापित पालिका हो।
हो।
चारैतिर खोलाले हाम्रो बेरिएको पालिका, विपदसँग जोडिएको पालिका, पूर्वमा बागमती, दक्षिणमा झाँझ खोला, उत्तरमा डोरी खोला, पश्चिममा झाँझ खोला। प्रत्येक वर्ष हामी विपदको चपेटमा पर्ने गर्छौँ र त्यो विपदसँग लड्दा लड्दै हामी चाहिँ अहिले एक वर्ष पहिला हामी एउटा अभियान चलाएका थियौँ, दुर्गा भगवती गाउँपालिकालाई बाढी मुक्त पालिका घोषणा गर्छु भनेर। लगभग लगभग हामीले त्यसमा काम गरेर 80-81 को बजेटमा नेपालको रेड बुकमा हामीले बाँध निर्माण, रिङ रोड योजना पनि राख्न सफल भयौँ। तर दुर्भाग्यवश अर्को सरकार आएर त्यो बजेट सीमित भएर त्यो कार्यान्वयन हुन सकेन। त्यस कारणले अहिले पनि हामी बाढीको चपेटमै छौँ र हाम्रो किसानतर्फ चाहिँ हामीले हाम्रो मेनिफेस्टोमा, हाम्रो घोषणापत्रमा जति विषयहरू थियो त्यस सन्दर्भमा हामीले धेरैजसो घोषणापत्रको क्षेत्रमा काम गरेर सफल पनि भयो र धेरैजसो अहिले बाँकी पनि छ। त्यसको मुख्य कारण छ तपाईँको यहाँको आन्तरिक स्रोत पनि एकदम न्यून छ। हामी सामान्यकरण बजेटको भरमा चल्ने हो। प्रत्येक वर्ष निर्वाचित हुन बित्तिकै तपाईँको 79-80देखि अहिले 82-83सम्म चाहिँ नेपाल सरकारले हामीलाई कन्टिन्यू, अब भन्ने त हामीलाई सरकारी भन्ने छ, पहिला स्थानीय तह थियो, तह लगाउँदा लगाउँदै जो बल्ल तल्ल लडाइँ गरेर हामीले सरकार भयौँ। तर हामी हथकडी लगाएको सरकार हो। प्रत्येक वर्ष हामीले सिलिङ पठाएर सिलिङको जब हामी योजना बनाइसकेका हुन्छौँ, अब कार्यान्वयनतर्फ जान जब हाम्रो विकास निर्माणको काम गति लिन्छ अथवा पेमेन्टको बेलामा पैसा काटिन्छ। त्यो समस्याहरू धेरै हामीले भोगेका छौँ। तर हामी लगभग 5वटा वाडा छ हाम्रो।
यो हत्कडी लागेको सरकार भनेको बहाना त होइन नि है अध्यक्ष?
होइन होइन, बहाना होइन, यो रियालिटी हो। यो हेर्नु होला नि, अब प्रदेशमा पैसा खर्च गर्न ठाउँ नै छैन, कति पर्सेन्ट खर्च भएको छ, सङ्घमा कति पर्सेन्ट खर्च भएको छ र स्थानीयलाई खर्च गर्न कति पैसा छन्, त्यो पनि मूल्याङ्कनमा आउँछ नि त। यो हजुरहरू त आफै विज्ञ हुनुहुन्छ, तपाईँ थाहै छ। र हाम्रो पालिकाले 3-4वटा क्षेत्रलाई लक्षित पारेर हाम्रो घोषणापत्रको हिसाबले शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारतर्फ चाहिँ हामी बढी काम गरेका छौँ। जस्तै विद्यालय भवनहरू छन्, हाम्रो विद्यालयमा यहाँ 17वटा विद्यालय छ, जसमा तपाईँको 3वटा मावि र 13वटा प्राइभेट छन्, एउटा आधारभूत छन् र एउटा मुस्लिमहरूको चाहिँ मदरसा प्राइभेट पनि छ।
हजुर हजुर।
धेरै जसो विद्यालयमा तपाईँको विद्यालय भवन छ तर उसको भवनको व्यवस्थापन छैन, कहीँ पङ्खा छैन, कहीँ लाइन छैन, कहीँ टोयलेट छैन, कहीँ झ्याल छैन, कहीँ बिल्डिङ छैन। त्यो घाममा हाम्रो तराईतिरको चाहिँ गर्मी होस् या चिसो होस्, त्यो चदराको घर जुन प्रावि स्तरमा पहिला बनाउने गर्थ्यो नि, त्यो गर्मीमा पनि यहाँ बस्न नसक्ने, चिसोको बेलामा पनि त्यसमा बस्न नसक्ने, त्यो कन्सेप्टलाई हामी बिस्तारै बिस्तारै दुई तिनवटा प्रावि विद्यालयमा 4 कोठे 8 कोठे भवनहरू बनाएर चाहिँ अहिले सञ्चालनमा ल्याएका छौँ।
हो त। हो हो।
स्वास्थ्य चौकीहरू चाहिँ बर्थिङ सेन्टर एउटै थियो, त्यसलाई 2-3 ठाउँमा हामी बर्थिङ सेन्टर निर्माण गरेको छौँ। 4वटा स्वास्थ्य चौकी पनि बनाएको छु स्वास्थ्य क्षेत्रमा।
यो चाहिँ यो केही वर्षकै दौरानमा चाहिँ गर्न सफल भएको कुराहरू
यो हाम्रै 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 कार्यकालमा यो 4 वर्षको बिचमा हामीले आफ्नो साधन स्रोत जति भ्याएकोले हामीले पूर्वाधारतर्फ चाहिँ, स्वास्थ्यतर्फ, यो शिक्षातर्फ चाहिँ यहाँ यही बसेको हामी जुन विद्यालयको प्राङ्गणमा बसेको छौँ यहीँबाट हामी हुर्केको हो।
हो।
यो हाम्रो सरस्वती उच्च माध्यमिक विद्यालय, यसमा तपाईँको म निर्वाचित भएको बेला चाहिँ यहाँ ब्याचलर सञ्चालनमा थिएन। सिटिबिटीद्वारा मान्यता प्राप्त तपाईँको IT class चाहिँ कम्प्युटरको क्लास एकदम धरापमा थियो, त्यो सबैलाई व्यवस्थापन गराएँ। अहिले हेर्दै हुनुहुन्छ यहाँ मधेस प्रदेशबाट पनि हामीले सम्बन्धन गराएर चाहिँ प्राविधिकतर्फ चाहिँ स्वीकृति लिएका छौँ। त्यो सञ्चालनमा आउनेवाला छ। त्यो भवनहरू जीर्ण थियो, यसको अवस्था एकदम खराब अवस्थामा थियो, त्यसलाई सुधार गरेर हामीले
भन्नाले शिक्षा र स्वास्थ्य लगायतका चिजमा पनि अगाडि बढिसकेको अवस्था चाहिँ रहेको छ, केही प्राप्त भइ पनि सकेको छ।
बढिसकेको छ। हजुर हजुर।
अब मेयर साहबहरूले भन्ने अथवा अध्यक्षज्यूहरूले भन्ने, वडा अध्यक्षज्यूहरूले भन्ने आफ्नो ठाउँमा रहन्छ। यद्यपि जनताले चाहिँ के भन्छन् यो विषय पनि हामीले जानकारी लिने नै छौँ। मैले हजुरलाई थोरै रोकेँ। मैले चाहिँ यतातिर हाम्रा डिके सरसँग पनि मैले थोरै जान्न चाहेँ, तपाईँले गर्नुभएको प्रतिबद्धताहरू केही थिए कि थिएनन् अथवा चाहिँ त्यो पुरा भयो कि भएनन्, के छ कसो छ?
सबभन्दा पहिले हजुरलाई धन्यवाद छ। कमसेकम हाम्रो यो दुर्गा भगवती गाउँपालिकाको प्राङ्गणमै आएर आज यो कार्यक्रम सिधा कुरा हामी टिभीमा त हेर्ने गर्थ्यौँ, तर आज चाहिँ हाम्रै गाउँठाउँमा आएर अनि यो कार्यक्रम गरिराख्नु भएको छ। यसको लागि सबभन्दा पहिले हृदयदेखि नै धन्यवाद छ हजुरलाई।
हजुर।
साथै अब काम गर्ने क्रममा म चाहिँ 2074देखि को जनप्रतिनिधि हो। योभन्दा पहिलाको कार्यकालमा पनि थिएँ म। योभन्दा पहिलाको कार्यकालमा गरेको काम र यो कार्यकालमा गरेको काममा निश्चित रूपमा चाहिँ त्यो धेरैको फरक छ। जस्तै कि शिक्षामा र स्वास्थ्यमा हामीले यसपालि चाहिँ त्यो एकदमै जनताहरूलाई प्रत्यक्ष फाइदा हुने जति पनि कामहरू हुनुपर्ने हो त्यो काम चाहिँ हामी गरेका छौँ। त्यसमा पनि अब कृषि, मधेसमा कृषि प्रधान देश हो, रोजगारी हामीहरू क्रिएट गर्न सकिरहेका छैनौँ। त्यसको लागि हाम्रो चाहिँ पालिकामा अलिकति उदासीन अवस्था देखिएको छ। त्यहीँ चाहिँ कृषिमा हामीले चाहिँ धेरै वर्क गरेका छौँ। जस्तै चाहिँ कृषिमा किसानहरूलाई कमसेकम उहाँहरूलाई पानी निःशुल्कदेखि लिएर उनीहरूलाई हामीले अब उहाँहरूको जति पनि इक्विपमेन्टहरू चाहियो, जस्तै कि अब बोरिङ चाहियो होइन, उनीहरूलाई चाहिँ मोटर चाहियो, अब उनीहरूलाई कृषि विद्युतीकरण, यो सबैसँग हामीहरूले जोडेका छौँ। अब एक त पालिका हाम्रो बाढीले प्रभावित हुन्छ, एक सिजन पुरै बाढी नै रहन्छ, तर चाहिँ एउटा सिजन हामी कमसेकम गहुँको बेलामा र दलहनको बेलामा उनीहरूलाई सपोर्ट मिलोस् भनेर हामीले चाहिँ वैकल्पिक पानीको व्यवस्था गरेका छौँ, त्यो पनि निःशुल्क व्यवस्था गरेका छौँ। अब त्यसपछि चाहिँ त्यो शिक्षामा पनि अब +2सम्म हाम्रो अब निःशुल्क कक्षा सञ्चालन भइरहेछ यहाँ। त्यसमा उहाँहरूलाई सेवा सुविधाको सवालमा विगतमा पनि दिएको छ। अब योभन्दा पहिला त अब यहाँ पूर्वाधारमा हाम्रो एउटा कन्सेप्टै थियो पहिला।
वडामा चाहिँ कस्तो कस्तो छन् विद्यालयहरू तपाईँले शिक्षा कुरा जोडिरहँदाखेरि?
वडामा मेरो अब यो पालिकामा मेरो वडामा 3वटा विद्यालयहरू छन्। 3वटा विद्यालयमा अब एउटा संस्कृत माध्यमिक विद्यालय छ। हाम्रो रौतहट जिल्लामै एउटा मात्रै संस्कृत माध्यमिक विद्यालय। अब त्यो हिसाबले चाहिँ त्यो संस्कृत माध्यमिक विद्यालयमा अब पठन पाठनदेखि लिएर त्यहाँ अब सबभन्दा पहिले त्यहाँ अब भौतिक पूर्वाधारको समस्या थियो। त्यो भौतिक पूर्वाधारको चाहिँ व्यवस्थापनदेखि लिएर त्यहाँ शिक्षाको दरबन्दीदेखि लिएर त्यहाँ पठन पाठन अहिले चाहिँ 4 GPA त्यहाँ एउटा हाम्रो रौतहट जिल्लामा 4वटामा एउटा 4 GPA त्यो विद्यालयले ल्याएकोमा हामीलाई निश्चित रूपमा चाहिँ त्यो गर्व अनुभूति भएको छ र हामीले चाहिँ त्यहाँ राम्रो काम गरिरहेछौँ भनेर त्यहाँको रिजल्टले बताइरहेको छ। अब त्यहाँ अझ गर्नुपर्ने हो केही अब त्रुटि र कमी कमजोरीहरू।
अनि स्वास्थ्यको हकमा के छ अध्यक्षज्यू?
स्वास्थ्यमा त त्यहाँ हामीले चाहिँ अब त्यहाँ अब एउटा सिटी अस्पताल बनाउनको लागि त्यहाँ हामीले एउटा दुर्गा भगवती गाउँपालिकामा स्पेसल चाहिँ सङ्घीय मन्त्रालयबाट हामीले सशर्तबाट एउटा चाहिँ अत्याधुनिक अस्पतालको माग गरेर त्यहाँ अब जग्गाको अभाव, जग्गाको व्यवस्थापन गर्नमा चाहिँ कठिनाई र अब यो अलिकति आन्तरिक द्वन्द्वहरू पनि हुन्छन्। अब स्थानीय तहमा त धेरै द्वन्द्वहरू छन्।
आन्तरिक द्वन्द्व भन्नाले?
द्वन्द्व भन्नाले चाहिँ हाम्रो यो यहाँ जुन विपक्षीहरू जुन राजनीति गर्ने जुन छन् नि, अब विरोधको लागि विरोध गर्नेहरू, सही कुराको लागि विरोध छ भने त ठिकै छ, तर चाहिँ होइन अब जे गरे पनि त्यहाँ विरोध गर्नु पर्यो, भाजो हाल्नु पर्यो, त्यस्तो खालको वर्कले गर्दा त्यहाँ अलिकति सोचेको जस्तो भिजन जस्तो वर्क गर्नमा अलिकति चाहिँ ढिलाइ र कठिनाइ त्यहाँ हुँदो रहेछ। किनभने हामी अब यहाँ जुन ठाउँमा छौँ त्यहाँ अब
ठिकै छ, डाडु बनाउ तपाईँहरूले नै लिएर बस्नु भएको छ। अब तपाईँहरूले नै त्यसो भन्न थाल्नुभयो भनेदेखि फेरि के हुन्छ, त्यो एउटा रियालिटी, हार्स रियालिटी पनि हो। अब त्यसलाई तपाईँहरूले सल्ट्याउनु पनि हुन्छ होला। मैले अलिकति चाहिँ अब रामानन्द सरबाट पनि जान्न चाहेँ होइन, 4 नम्बर वडाको हकमा चाहिँ के छ, कस्तो छ, शिक्षा स्वास्थ्य मूलभूत रूपमा के कस्तो छ, सडक पुल पुलेसा लगायतका कुरा।
धन्यवाद। दुर्गा भगवती वार्ड नम्बर 4 भन्नाले कृषि किसानहरूसित जोडेको वडा हो। एक नम्बर पोइन्ट त्यहाँ छ। हाम्रो वडामा 85% जनताहरू कृषिसँग जोडेको छ। त्यसमा हाम्रो किसान दाजुभाइलाई पानीको समस्या, सिँचाइको समस्या धेरै थियो पहिला, र अहिले हामी प्रत्येक किसानको खेतमा एउटा बोरिङ निशुल्क दिएका छौँ, एउटा मोटर दिइरहेछौँ। अहिलेसम्म पनि हाम्रो मेयर साहबले भन्नुभयो बजेट आउँछ तर अन्तमा कार्यक्रम त्यहाँ भइरहेछ, किस्ता कटिसकेको हुन्छ। त्यो कारणले हामीहरू धेरै कठिनाइमा परिरहेछौँ। जनताको बच्चा हामीहरू जुन हिसाबले गरेका छौँ त्यो हिसाबले आफ्नो इच्छाअनुसार पनि काम गर्न सकिरहेका छैनौँ।
भन्नाले मूलभूत रूपमा चाहिँ बजेटै रह्यो, बजेट कन्स्ट्रेन्टकै कारणले गर्दाखेरि चाहिँ अगाडि बढ्न सक्नु भएन।
बजेटको कमीको कारणले हामीहरू धेरै दुःखमा छौँ। एक नम्बर। दूसरी नम्बर शिक्षाको विषयमा हाम्रो वडामा 4वटा विद्यालय छ, एउटा मदरसा छ, मुस्लिमको जनसङ्ख्या पनि हाम्रो वडामा छ, मदरसा छ र 3वटा, एउटा मावि हामीहरूले नै बनाएछौँ। त्यहाँ 3वटा प्रावि थियो। हामीहरू जित्ने बित्तिकै त्यहाँ मावि सञ्चालन गरे। तर आज दुर्गा भगवती गाउँपालिकामा 1 नम्बर रिजल्ट हासिल गरेका छौँ हामी। समस्या त्यहाँ के छ, हामीहरूको पालिकामा दरबन्दी छैन, मावि शिक्षक त्यहाँ छैन, त्यहाँ शिक्षक पालिकाबाट समस्या समाधान हुनेवाला छैन, त्यहाँ त प्रदेश या केन्द्रले दिने हो। त्यहाँबाट हाम्रो पालिकाले र हामी आफ्नो वाडाले पटक पटक प्रदेशलाई माग गरे, तर एउटा पनि शिक्षक व्यवस्थापन गरेका छैन। शिक्षाका सवालमा यो छ। र स्वास्थ्यको विषयमा हाम्रो वाडामा मात्रै एउटा पहिलाको उप स्वास्थ्य चौकी थियो, त्यहाँ त्यो गर्भवतीहरूलाई र साधारण पारासिटामोल दिने कार्य गर्थ्यो, तर आज सिटी स्क्यान, भिडियो एक्सराहरू हामीहरू त्यो घुम्ती शिविर जस्तै गरिरहेछौँ र बर्थिङ सेन्टर
हुन्थ्यो सम्मको चाहिँ सुविधा। ठिक छ,
ठिक।
निर्माण भइरहेछ हाम्रो।
ठिक छ, हामी थप चर्चा गर्नेछौँ। अलिकति अब यतातिर हाम्रो चाहिँ दर्शक दीर्घाबाट पनि अलिकति प्रश्नहरू लिउँ। हाम्रा यहाँ चाहिँ आम यहाँका चाहिँ नागरिकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूका पनि केही प्रश्नहरू रहन्छन् होला, किनभने आज हाम्रो यो कार्यक्रमै सिधा कुरा मेयरसँग छ। हामी भन्ने गर्छौँ अब मेयर घर घरसम्म पुग्दैनन्, त्यस्तै गरेर चाहिँ गाउँपालिका अध्यक्षहरू, वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू घर घरसम्म पुग्दैनन् भनेर भन्छौँ। आज तपाईँको घरसम्म हामीले ल्याउने प्रयास हाम्रो तर्फबाट केही न केही गरेका छौँ। उहाँहरूसँग जोडिएका केही प्रश्नहरू छन् भनेदेखि चाहिँ कृपया विद्यार्थी भाइ बहिनीहरू यतातिर हाम्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। नमस्कार।
मेरो नाम उमाशङ्कर प्रसाद चौधरी, दुर्गा भगवती, वार्ड नम्बर 1। मेरो गुनासो मेयर साहबसँग छ कि मेरो पालिका वार्ड नम्बर 1मा विकास भएको छैन, यसपालि विकास भएको छैन कि वार्डमा मेरो बजेट गएको छैन कि के छ, उहाँबाट जानकारी पाऊँ। जुन विकास भइरहेछ त्यहाँ बोर्ड छैन कि त्यो प्रदेशको बजेट हो कि हाम्रो पालिकाको बजेट हो, केही पनि बजेट छैन। र जुन हस्पिटल छ हाम्रो दुर्गा भगवती हस्पिटलमा 9 वर्षसम्म त्यहाँ उपभोक्ता समिति छैन। यहाँको मान्छे कराएर त्यो गौर हस्पिटलमा जुन हेर्नुभएछ त्यो रेड टेलिभिजनमा हेर्नुभएको छ, त्यो कति रोइरहेछ। त्यहाँ सबै सुविधा छ तर डक्टरहरू के कसको कमी कमजोरी छ उहाँसँग सोध्नु होला। र यी वार्ड नम्बर 1मा नाला जुन पहिलाको वार्ड 1, 2, 3, 4 छ त्यसमा विकास भएको छैन, नाला छैन, रोड छैन। यो हाम्रो गुनासो हो।
अरू पनि कोही हुनुहुन्छ भनेदेखि कृपया यो एक पटकमा तिनवटा जति प्रश्न लिउँ न यदि मिल्छ भनेदेखि। यसले चाहिँ अलिकति समयलाई पनि हामी तपाईँकै गाउँपालिकाको चाहिँ अध्यक्षसँग, वडा अध्यक्षहरूसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरूलाई लागेको प्रश्न निर्धक्क सोध्नुभयो हुन्छ र यसमा चाहिँ मेयर साहब खुसी नै हुनुहुन्छ होइन? हाम्रो विद्यार्थीहरू यो आउँदो पुस्ता चाहिँ एकदम सबल बनेर आइरहेका छन् भनेर।
निश्चित। उहाँहरू सबल भएपछि त हामी सेफ हुन्छौँ नि त है, एकदम।
त्यही त, त्यही त, त्यही त। कृपया हजुरको शुभ नाम के होला?
सुरुचि कुमारी पाण्डे।
हजुर पाण्डेजी भन्नुहोस्, तपाईँको समस्या के छ?
मेरो गुनासो यो छ कि हामीहरूको स्कुलमा साइन्स ल्याब अनि कम्प्युटर ल्याब पनि छ अनि त्यसमा पढाइ हुँदैन।
ल्याब चाहिँ छ। कुन स्कुल?
श्री सरस्वती
श्री सरस्वतीमै ल्याब छ, कम्प्युटर ल्याब पनि छ, साइन्स ल्याब पनि छ, तर त्यहाँ चाहिँ ल्याबमा जान पाउनु भएको छैन। तपाईँ कतिमा पढ्नुहुन्छ अहिले?
होइन, 10 क्लासमा।
10मा पढ्नुहुन्छ भनेपछि अब तपाईँले एसईको तयारी गरिरहनु भएको छ, आजसम्म जानु भएको छैन?
होइन।
सब लोग का नमस्कार। यहाँ तो दुर्गा भगवती गाउँपालिका, यहाँ लोकतंत्र नहीं हो, लूट तंत्र हो। जे लूटले से लूटले, राम नाम का लूट है, लूट सके सो लूट लो, अंतकाल पछताएगा ये जो अब जब नम जाए जब छूट दो। ये मेरो बाऊ को दिया हुआ जमीन हो, स्कूल स्थापना किया हो, सरस्वती जी माँ जी को, मेरो बाऊ को हो। यही लोग म घाँस काट्ने होला, यही लोग सब हुकुम जमाउँछ, ए यहाँ घाँस नकाट्ने हो, यहाँ सब्जी लगाउनु हो, यहाँ घाँस काट्यो होइन। घाँस खाले के हो, मालको त सुरक्षा हो। यहाँ हुकुमवासी सब छ। हाम्रो बुवाको दियो हो जग्गा हो। अभी जो सरस्वती जी को स्थापना हुआ है वहाँ ये लोग हुकुमवासी है। मेरो बुवाको जमिनमा हस्पिटल बनाइसक्यो, मेरो बुवाका जमिनमा स्कुल बनाउँछ। यहाँ मेरो हुकुम यहाँ छैन, मेरो बुवाको सम्पत्तिमा हुकुम छैन, अर्को अर्कोको हुकुम यहाँ छ। अस्ते म गर्छु, यी पढाइ नै हुन्छ।
ठिक छ,
मास्टर सब उन लेकर सिलाइ गर्छ, अपना भैँसीको गाईको लेडी काटेर चल जान्छ, पढाइ हुन सक्दैन।
हस् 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 हस्।
यही।
रामनारायणजी भन्नुभयो है, रामनारायणजी, हस् धन्यवाद। हामीले तिनवटा प्रश्न लियौँ। मेयर साहब, यो तिनटै प्रश्न चाहिँ तपाईँलाई छ। एउटा चाहिँ रामनारायणजीले राख्नुभएको छ, यहाँ चाहिँ अब लुटतन्त्र भयो, उहाँले अब कुन कुन अर्थमा भन्नुभयो, त्यो बाहेक आएर हाम्रो विद्यार्थी बहिनी पाण्डेजी र त्यस्तै गरेर चाहिँ हाम्रो यतातिर उमाशङ्करजीले राख्नु भएको थियो।
अब सबभन्दा पहिला
उमाशङ्करजीकै कृपया।
म सबभन्दा पहिला म सम्बोधन गर्छु, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँको अलिकति भावुक भएर कुरा राख्नुभयो।
रामनारायणजीलाई। हो।
हाम्रो नैतिक धर्म हो हाम्रो अभिभावकलाई सम्मान गर्ने। यो विद्यालयको प्राङ्गणमा उहाँको गुनासो चाहिँ के रहन्छ, यो राम नामको लुट छ, लुट सकेसो लुट भनेर उहाँ जुन खान दिनुभयो पुरानो जमानाको कुन हिसाबले दिनुभयो, उहाँको मानसिकता कहाँ छ त्यो उहाँको विषय भयो।
हो।
उहाँको भनाइ के थियो भने यो भित्रमा यो मेरो जग्गा हो, मैले मेरो पूर्वजले लगानी लगाएको, म यहाँ भैँसी बाँध्छु, म यहाँ घाँस काट्छु।
हो।
यसको लागि अब सबैजनालाई म ध्यान आकर्षण गराउन चाहन्छु, विद्यालयको प्राङ्गणमा गोरु, गाई, भैँसी, बकरी, बाख्रा चराएर उसलाई फोहोर बनाउने, घाँस काट्नेलाई मैले चाहिँ यति मात्र भनेको कि काका यो विद्यालय हो, यसलाई अलिकता छोडिदिनुहोस्, यति हो। उहाँको मैले उहाँलाई कहिले पनि चित्त दुखाएको कुरा गरेको छैन, उहाँलाई म अभिभावकै मानेको छु, फर्स्ट कुरा। अनि उहाँले पूर्वजको जुन लगानी छ त्यसको पनि म सराहना गर्छु। लगानी गर्ने व्यक्ति अहिलेको जमानामा छैन। पूर्व जुन हाम्रो जग्गादाताहरूले लगानी दिनुभएको छ उहाँलाई हृदयदेखि म नमन पनि गर्न चाहन्छु र सधैँ मेरो नजरमा उहाँहरूको उच्च सम्मान पनि हुन्छ। अर्को कुरा आएको छ हाम्रो उमाशङ्करजीको वार्ड नम्बर 1 मा विकास भएको छैन।
हो, वडा नम्बर 1 मा विकास छैन भन्नुभयो उहाँले।
अब यस्तो छ, अब कुन हिसाबले उहाँ भन्नुभयो, उहाँको समस्या बोर्ड भएको छैन।
विकास छैन, बोर्डहरू पनि राख्नु भएको छैन र त्यस्तै गरी अब हस्पिटलमा उपभोक्ता समिति छैन, अनि त्यसपछि गएर नाला छैन, विकास छैन भन्न खोज्नुभएको सम्भवतः उहाँले चाहिँ बाटोघाटो पुल पुलेसासँग चाहिँ जोड्नु भएको विषय हुनुपर्छ।
म अहिले फोन गर्छु, म अहिले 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 म फोन गर्छु म प्राविधिकलाई, हाकिमलाई। यदि बोर्ड छैन भने तुरन्त त्यसको के अरे भुक्तानी रोक्नुपर्छ। पब्लिकको हामी सर्भेन्ट हो, पब्लिकको नोकर, जनताको हामी सेवक हो, उहाँको गुनासोलाई पुरा गर्नु पर्यो भनेर म अहिले फोन गर्छु। र यो बजेटको कुरा म हाम्रो पुरै पालिकामा एकदम सामान्यता छ, सबैजना हामी परिवार जस्तो, कोही यहाँ विभेद छैन, हामी सबै मिलेर बसेर काम गर्छौँ। विकास भएकै छ कुनै कुनै ठाउँमा। अब अघि पहिले मैले भनेको कि धेरै जसो साधन स्रोतको कमीले, बजेटको कमीले हाम्रो धेरै जसो ठाउँमा काम गर्न बाँकी नै छ, त्यहाँ हामी काम पनि गर्छौँ। वार्ड नम्बर 1 मा तपाईँको मेरै कार्यकालमा काउन्टिङ गर्नु चाहिँ धेरै जसो काम पनि भएको छ। र वास्तवमा उहाँको गुनासो कहाँ छ, कुनै कुनै ठाउँमा जो जनताको गुनासो गएको छ उहाँ सुनेरै भन्नुभएको छ, एकदम सराहनीय कुरा आएको छ।
हो।
त्यसलाई चाहिँ म वडाध्यक्षसँग राखेर म समन्वय गराएर त्यो विकास निर्माण काम एकदम गतिमा लैजान्छु भनेर।
अब जस्तै तपाईँको चाहिँ उहाँले राख्नुभयो नि होइन, अब हस्पिटलमा उपभोक्ता समिति छैन होइन, नाला बनेको छैन, अनि त्यस्तै गरी चाहिँ अब बोर्डहरू छैन भन्ने किसिमको चाहिँ उहाँले राख्नुभयो।
उपभोक्ता समिति
अब यो त ट्वाक्कै कङ्क्रिटमै उहाँले चाहिँ राख्नु भएको छ, त्यही भएर यसमा चाहिँ ए इक्वल्स टु 1 भन्ने जस्तै चाहिँ एउटा चाहिँ आन्सर दिइदिनु न।
म त्यो आजको आज अहिले म हाकिमलाई यो कार्यक्रम सकेपछि अहिले हाकिमलाई तपाईँकै नजिकबाट यहीँ लाइभमै फोन गरिदिन्छु कि बिना बोर्डको यदि कुनै विकास निर्माण भइरहेछ भने त्यो पब्लिकको जानकारी त हुँदैन नि, उपभोक्ता समिति को छ, बोर्ड राख्नु पर्यो, त्यो एकदम राम्रो कुरा हो। त्यो कुरा हेरिरहेको छु। र व्यवस्था उहाँ उपभोक्ता समिति भन्नुभयो, उपभोक्ता होइन व्यवस्थापन समिति प्राथमिक स्वास्थ्य केन्द्रमा थिएन, छैन होइन थिएन, अहिले एक महिना जति भयो
चाहिँ छैन। ए भनेपछि रिसेन्टली नै हालियो।
हो। अहिले समस्या पहिलादेखि अब भने नि अघि हाम्रो वडाध्यक्षले भन्नुभयो विभिन्न किसिमका राजनीतिक तनाव उतार चढावको कारणले व्यवस्थापन समितिमा ढिलाइ भयो, त्यसको कारणले धेरै जसो जनताको काममा पनि समस्या भयो। तर अहिले आएर चाहिँ व्यवस्थापन समितिको हाम्रो चाहिँ बनिसकेको छ। यो कुरा जानकारी गराएँ। र स्वास्थ्य क्षेत्रमा पनि जुन होइन त्यो बहिनीले हाम्रो के
बहिनीले शिक्षाको विषयमा चाहिँ ल्याब छ यही श्री सरस्वती।
कुन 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 स्कुलमा हो यसैमा म यसलाई पनि अहिले हेड सरलाई त मैले यहीँ ल्याउने भनेको थिएँ कि एकछिन बस्नु होला, मैले उहाँले फोन गरेको थिएँ कि बस्नु होला। अब धेरै जस्तो कुराहरू चाहिँ प्राविधिक समस्या पनि हुन्छ। अब हेड सर भएकोमा उहाँले फोन गरेर सोध्छु त्यो ल्याब सञ्चालन भइसकेको छ अनि पढाइ किन हुँदैन, कम्प्युटर क्लास टिचर छैन, म एकछिन फोन गरौँ।
कृपया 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 अहिले नै फोन गर्नुभए पनि हुन्छ। दर्शकहरू, हामी यसरी चाहिँ यति बेला दुर्गा भगवती गाउँपालिकामा आइपुगेका छौँ र जनताका गुनासो लिने प्रयासका क्रममा एकजना बहिनीले, यहाँ अध्ययनरत रहनुभएका एकजना बहिनीले चाहिँ ल्याबको विषयमा र त्यस्तै गरेर स्कुलमा ल्याब छैन, ल्याब भए तापनि ल्याबमा पढाइ हुँदैन लगायतका प्रश्नहरू मेयर साहबसँग, गाउँपालिका अध्यक्ष साहबज्यूसँग चाहिँ राख्नुभएको थियो। अध्यक्षज्यूले चाहिँ यहाँका हेड सरसँग कुरा गर्ने प्रयास गरिरहनु भएको छ। उहाँले डाइरेक्ट टेलिफोन गरेर यहाँको हेड सरसँग कुराकानी गर्ने प्रयास उहाँले गरिरहनु भएको छ।
सर, यहाँ म पिपरा हाई स्कुलको प्राङ्गणमा एउटा कार्यक्रममा लाइभमा बसेको छु। तपाईँको यहाँ गुनासो आएको छ स्टुडेन्टसँग कि हाम्रो कम्प्युटर क्लासको टिचर आउँदैन अरे, क्लास चल्दैन, के हो यो?
कम्प्युटर क्लासको टिचर त रेगुलर आइरहनु भएको छ, सिटिबिटीवाला होइन?
हो,
सिटिबिटीको रेगुलर आइरहनु भएको छ।
सिटिबिटी होइन? ए 10 क्लासको लागि हो, 10 क्लासको लागि हो।
ए 10 क्लासको कम्प्युटरको टिचरै छैन, अर्को भएको टिचरसँग काम चलाउ व्यवस्था गरिएको छ।
त त्यसलाई कसरी अब उहाँहरूको चाहिँ पठन पाठनमा समस्या हुन्छ, यसलाई कसरी समाधान गर्नुहुन्छ? एकचोटि शिक्षा शाखासँग समन्वय गरेर।
त्यो अहिले हामीसँग हजुर हुन्छ, हाम्रोसँग भएको म्यान पावर हामी युज गरेका छौँ।
हजुर
त्यो प्राविको एकजना टिचर हुनुहुन्छ, उहाँलाई अलिक कम्प्युटरको नलेज छ।
हजुर,
अब अर्को मावि टिचर हामीसँग कम्प्युटरको छँदै छैन।
छैन भने त कसरी व्यवस्थापन हुन्छ त्यो? अब शिक्षा शाखा हाकिम साहबमा बसेर तुरन्त यसलाई चाहिँ साइन्स ल्याबको पनि कुरा आएको छ, सञ्चालनमा छैन?
साइन्स ल्याब पनि।
साइन्स ल्याब भर्खर साइन्स टिचर नयाँ आउनुभयो सरुवा भएर, उहाँले साथ सञ्चालन गर्नुभएको छैन, अब गर्नुहुन्छ।
हजुर, ए हजुर, ल यसलाई तुरन्त चाहिँ सरले रिस्पोन्स लिएर है।
हुन्छ हुन्छ हुन्छ।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू। मैले थोरै हजुरसँग पनि थोरै चर्चा गर्न चाहेको थिएँ।
हस् त सबैजनामा नमस्कार। म धर्मनाथ चौधरी, दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष।
धर्मनाथ सर, के छ वडा नम्बर 5 को चाहिँ अलिकति चर्चा गरौँ न, के छ, कस्तो छ, अहिलेको चाहिँ प्रगति उन्नति के भइरहेको छ?
हाम्रो वडा नम्बर 5 भनेको हजुरको बागमती नदीको पीडित एरिया हो हैन। हामीले जिरोबाट उहाँबाट मेरो गाउँमा एउटा रोड पनि पक्की थिएन, नाला पनि थिएन हैन। विद्यालयहरूको अवस्था त्यस्तै थियो। त्यहाँको अति विपन्न गरिब परिवारको घडेरी समेत थिएन, घर पनि थिएन। त्यसको लागि हामीले पालिकाले वाडाबाट हैन कन्ट्रिब्युसन गरेर 3 बिघा जग्गा खरिद गरेर विपन्न परिवार जो चाहिँ बाँधको नदी कटानको बाँधमा तटबन्धमा बसिरहेको थियो त्यसलाई तिनीहरूलाई हामीले व्यवस्थित गरेर बास जग्गा घडेरी दिएर घर बनाएर हैन।
हजुर।
कति मेरो गाउँमा हजुरको दलितको सङ्ख्या बढी छ के, 600 घर परिवार दलित छ, जसमध्ये अति पुवर विपन्न गरिब परिवारहरू घडेरी दिएर 300सम्म उहाँको घर विपन्न परिवारलाई घरलाई हामी चाहिँ निर्माण गरिसकेका छौँ पालिकाबाट र वाडाबाट जनतावासबाट।
यो 4 वर्षको दौरानमा।
हजुर हजुर हजुर, यो 4 वर्षको दौरानमा।
हजुर।
अनि विद्यालयको अवस्था त्यतै थियो। विद्यालयको लागि हजुरको 1.5 बिघा जग्गा खरिद गरेर होइन 5 क्लाससम्म हाम्रो विद्यालय थियो बढरबाउमा। अहिले त्यसको स्तर अति अपग्रेड गरेर आधारभूत विद्यालय सञ्चालन भइरहेछ। कृषिमा त्यस्तै छ, किसानहरूको बिजुली बोर्डिङ होइन पर्याप्त पुगिसकेको छ, अलि थोरै मात्रामा कमी होला सिँचाइको लागि त्यो हो किसानको लागि। स्वास्थ्य चौकीको लागि हामीले चाहिँ जग्गा खरिद गरेर 2 ठाउँमा एउटा स्वास्थ्य इकाइ र राम्रै छ, विकास राम्रै छ, जनताले पनि नामिरहेछ, विकास भनेको यस्तै हुन्छ।
हस् हस्, ठिक छ। हामी यतातिर फेरि एकपटक चाहिँ जनतासँग जाउँ र जनतासँग कुनै त्यस्ता प्रश्नहरू छन् भने वडा अध्यक्षज्यूहरूलाई र त्यस्तै गरेर गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ केही प्रश्न छ भनेदेखि कृपया यता विद्यार्थी भाइ बहिनीको तर्फबाट पनि र यतातिर चाहिँ नागरिकको तर्फबाट पनि। तपाईँको शुभ नाम के पर्यो?
दीपनारायण कुमार दास।
हजुरको प्रश्न के रहेको छ? मेयर साहबलाई हो प्रश्न?
हो।
भन्नुहोस् त, सोध्नुहोस्।
सर, हमनी क्लास में किछो के सुविधा ना बा, ना पंखा के बा, टीना बा, तो बहुत ज्यादा गर्मी लागैया।
कुन विद्यालयमा कतिमा पढ्नुहुन्छ?
कक्षा 5, श्री बागमती प्राथमिक विद्यालय।
कुन स्कुल? टिनको छानामा बसेर पढ्नुपर्छ गर्मीको बेलामा, होइन त?
हो।
अरूसँग पनि यदि कुनै त्यस्ता अरू पनि छ, थप प्रश्न छ?
हो, हमने निवेदन लिख के देले रहली ना बैट बॉल के, त उहो के किछो सुविधा ना कलक ह खेल कूद के।
मेरो नाम अङ्कित पाण्डे हो। म यहीँ श्री सरस्वती माध्यमिक विद्यालय कक्षा 8मा पढ्ने गर्छु। अनि मेरो प्रश्न यो गाउँपालिकाको मेयर श्री शम्भु सिंहबाट हो कि हामीहरूको स्कुलमा आइडेन्टिटी कार्ड, टाई, फर्म सबैको रुपियाँ लिन्छ, किन? यो माध्यमिक विद्यालय यसमा फ्रीमा हुन चाहियो, तर पनि आइडेन्टिटी कार्ड, टाई, बेल्ट अनि फर्म सबैको रुपियाँ लिने काम गर्छ।
किन?
हजुरको प्रश्न त्यही हो?
एउटा अझै प्रश्न छ।
एउटा प्रश्न। हजुर।
शिक्षकले क्लासमा आएर मोबाइल चलाउने गर्छ अनि हामीहरूले शिक्षकलाई भनेपछि कि तपाईँहरू पढाइदिनु होला भने अनावश्यक धेरै कुट्नुहुन्छ। यो कुराको पनि मलाई जवाब चाहियो।
हस् हस्, धन्यवाद।
ल हस्।
यतातिर नागरिकको तर्फबाट कसैको प्रश्न छ भने कृपया। हाम्रो दुर्गा भगवती गाउँपालिकामा चाहिँ नागरिकहरू एकदमै सन्तुष्ट जस्तो लाग्यो मैले आज यसो विश्लेषण गर्दाखेरि। विद्यार्थी भाइ, हजुरको के छ?
यस सर, मेरो नाम रोहित कुमार दास हो। अनि यही प्रश्न मेरो हो, 11-12मा सर पनि छ, पढाइ पनि हुँदैन। यसमा पङ्खा हुँदैन, यतै गर्मीमा सर पनि हुँदैन, किन?
गर्मीमा टिचर आउनुहुन्न, क्लासमा पढाउनको लागि आउनुहुन्न, टिचरै नभएको हो?
होइन, टिचर छैन। होइन।
कति भयो तपाईँले अब तपाईँ अहिले कतिमा पढ्नुहुन्छ ठ्याक्कै?
अनि 11मा, 11मा।
11 कि 12? 11मा
नमस्कार सबैजनामा, मेरो नाम गौरव वर्मा, म यहीँ दुर्गा भगवती गाउँपालिका 2 नम्बर वार्डको स्थानीय वासी। गुनासो त आफ्नो ठाउँमा छ, सही कामको प्रशंसा पनि गर्नुपर्छ। अहिले साथीभाइहरूले, भाइ बहिनीहरूले चाहिँ हाम्रो गाउँपालिकाको साथीहरूले, स्थानीयहरूले धेरै कुरा सोध्नु मेयरसँग होइन। गुनासो आफ्नो ठाउँमा छ, तर राम्रो कामलाई सराहना पनि गर्नुपर्छ। अहिलेको विगतदेखि हामी हेरिरहेछौँ र वर्तमानमा यसो हेर्दाखेरि अहिले जुन गाउँपालिका अध्यक्ष श्री शम्भु सिंहजीको कार्यकालमा जुन कामहरू भयो, यसमा पहिलोको अपेक्षामा धेरै सुधार भएको छ। पहिला यहीँ गाउँपालिका डुबेको गाउँपालिका, हाम्रो बाढीले त्रसित, यो भनौँ न धरातल हुँदा पनि चारैतिरले बाढले र यो नदी नालाले घेरेको गाउँपालिका हो। यसमा विकास एकतिरबाट हुन्छ र अर्कोतिरबाट विनाश पनि हुँदै जान्छ। विनाश कस्तो किसिमको, सारा संरचना गर्दै गयो, काम गर्दै गयो, कुनै बेला बाढी आयो, बाढीको बेलामा सारा संरचना भत्काउँदै लिएर नदीमा बागमतीमा गइदिन्छ। अहिले धेरै कामहरू भएको छ, धेरै सुधारको कामहरू हुनुपर्नेछ।
भन्नाले तपाईँ सन्तुष्ट हुनुहुन्छ,
म सन्तुष्ट छु, तर एउटा कुरा उहाँहरूले के म भन्न चाहन्छु, हाम्रो चाहिँ जनप्रतिनिधि मेयर साहेब, वार्ड अध्यक्षजीहरू हुनुहुन्छ, 5 गाउँ 5वटा वार्डको यो गाउँपालिका हो। यसलाई जसरी हामीले जुन समन्वय उहाँहरू गर्नुहुन्छ, एउटा 5 वार्डको एउटा करिडोर बनाएर यहाँनिर एउटा विकासको चाहिँ रिङ रोड बनाउँदाखेरि झन् राम्रो हुन्छ। र सुझाव,
त्यो एउटा चाहिँ सुझाव भयो तपाईँको तर्फबाट। हुन्छ, हस्, धन्यवाद। अरू कसैको केही प्रश्न?
धन्यवाद।
अँध्यारो अँध्यारो पनि हुँदैछ, त्यही भएर हामी त्यसैमा नै मैले अलिकति थोरै जोडेँ। अब तपाईँकै प्रतिबद्धतालाई हेर्ने हो भनेदेखि पनि मैले थोरै सर्भ गरेको थिएँ अलिकति हजुरको प्रतिबद्धता। अब बाढी डुबानको समस्या अलिकति उहाँले पनि इङ्गित गर्नु भइहाल्यो, त्यो बाहेक आएर सडक पूर्वाधार र पर्यटन सम्भावनालाई पनि हेर्ने भन्ने कुराहरू गरिरहेको थियो। अब त्यसलाई सरसर्ती खेलाउने हो भनेदेखि बाढी डुबानमा पनि अलिकति कम कम र आंशिक मात्रै प्रगति भएको, अझै त्यसमाथि पनि पर्यटन विकासमा त एकदमै सीमित रूपमा मात्रै प्रगति भएको पनि मैले चाहिँ पाएँ यो न्युजहरू अलिअलि जाँदै गर्दाखेरि, रिसर्च गर्दै गर्दाखेरि। त्यो पनि प्रश्न चाहिँ मैले थोरै लिन चाहेँ। यता विद्यार्थी भाइ बहिनीहरूको प्रश्नबाट नै तपाईँको चाहिँ मैले उत्तर खोजेँ।
त्यो आजै जुन एउटा भाइले कुरा राख्यो विद्यालयको, मैले यो कुरा अघि नै भनेको थिएँ कि गर्मीको बेलामा जुन कर्कच पत्ता माथि लागेको हुन्छ त्यो त एकदम कन्सेप्टै खराब हो यतातिर हाम्रो तराईतिरको।
हो,
त्यसलाई अब कर्कच पत्ता मुक्ति पालिकामा चाहिँ यसपालि मैले चाहिँ जस्तो समस्याहरू चाहिँ देखेको छु, विद्यार्थीदेखि सरहरू पनि बस्न गाह्रो एकदम स्वाभाविक हो, गर्मी सबैको ज्यानै हो। त्यसमा पङ्खाको कुरा मैले भर्खर अहिले म तपाईँले देखाइदिएँ, हिजो अस्ति त्यो बच्चाहरूले भनेको छ, अनि म चाहिँ आज यही फर्स्टै फोटो त्यही छ, त्यो हरेक कोठामा चाहिँ हरेक कोठामा वायरिङ भएर चाहिँ सञ्चालनमा भइसकेको छ।
हजुर, कृपया। ए
आजै भर्खर म त्यहाँ र मगाएर चाहिँ जडान पनि गराइदिएको छु। अनि एउटा जुन यो भाइको कुरा आयो, अनि उहाँ आइडेन्टिटी कार्ड टाई बेल्टको कुरा आयो, यसलाई पनि म चाहिँ अब नीति तथा कार्यक्रम हाम्रो आउँदैछ 83-84को, यसमा हामी सबैजनासँग समन्वय गरेर विद्यालयसँग जनप्रतिनिधिसँग समन्वय गरेर यसले कसरी सहजीकरण गर्न सकिन्छ, किन उसको शुल्क लाग्छ, यसको पनि हामी चाँडै चाहिँ यो 10 गते गाउँसभामा छलफलको विषयमा राखेर टुङ्गो लगाउँछौँ।
हो, आइडेन्टिटी कार्डको कुरा, टाईको कुरा, टाई बेल्टको कुरा आयो। महत्त्वपूर्ण कुरा उहाँहरूले के उठाइरहनु भएको छ भनेदेखि शिक्षाको लागि भनेर हामीले प्रायोरिटीमा त राखेका छौँ, तर शिक्षकै नजाने, शिक्षक छन् तर कक्षा कोठाभित्र प्रवेश नगर्ने, यो के गर्मीकै कारणले गर्दाखेरि मात्रै जानु नभएको हो कि अथवा चाहिँ शिक्षक अभावै हो कि? अघि पनि हामीले प्रधानाध्यापकसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँले चाहिँ शिक्षक छैन, हामी खोज्दैछौँ भन्ने कुराहरू पनि काम चलाउ हिसाबले चलाइरहेको छौँ भन्ने कुरा हो।
एउटा
यो समस्या चाहिँ के हो?
साइन्सको सर हुनुहुन्थ्यो यहाँ, उहाँ चाहिँ खरिदारमा नाम निकालेर चाहिँ उहाँ हिँडिसक्नुभयो, त्यस कारणले बिचमा गएब भयो।
ए
अर्को सर आइसक्नु भएको छ। अब त्यो चाहिँ एकदम सिस्टममा जान्छ, त्यो पढाइमा अब कमी हुँदैन। त्यो पनि मेरो प्रतिबद्धता नै हो। बाबुहरूले उठाएको कुरालाई सम्बोधन गर्दैछु। अरू यताबाट रिङ रोडको कुरा एउटा सरले उठाउनु भएको थियो। रिङ रोड मैले अघि भनेको 81-82 रोडमा हाम्रो पालिकाको साधन स्रोतले, हाम्रो पालिकाको स्रोतले त्यो हुनेवाला छैन। त्यो कम्तीमा 20-25 करोडभन्दा कम चाहिँ लागत हुँदैन। हाम्रो एरिया ठुलै छन् भन्नाले यो गाउँपालिका हो, 5वटा वडा मात्रै हो, तर यो यसको 27-28 किलोमिटर लगभग लगभग क्षेत्रफल छ। हाम्रो एउटा सर्लाहीको रामनगर गाउँपालिका, बलरा नगरपालिका र दुर्गा भगवती गाउँपालिका एकै ठाउँमा जुधिएको छ। र हाम्रो एउटा वडा चाहिँ हाम्रो यहाँ 5 नम्बरको वडा अध्यक्ष यहीँ बस्नुभएको छ, उहाँको वार्डको 50% जनसङ्ख्या खोलापारी सर्लाहीतिर छ, जो कि उहाँहरूलाई पहिला चाहिँ अब बिस्तारै बिस्तारै मैले आफ्नो साधन स्रोत र जनप्रतिनिधिको समन्वयमा उहाँहरूलाई रौतहटमै हुनुहुन्छ भन्ने अनुभूति गराउन चाहिँ
अध्यक्ष, मैले यसमा थोरै हजुरलाई इन्टरप्ट कसरी गरेँ भनेदेखि नि, बाटोघाटो पुग्नुलाई मात्रै हामीले चाहिँ विकासको मापक मानेका छौँ कि अरूलाई पनि? किनभनेदेखि अब यहीँको कुरा गर्ने हो भनेदेखि चाहिँ जति बेला बत्ती आइसकेको थिएन त्यति बेला यो ठाउँमा बत्ती बलिसकेको अवस्था, यहाँका नागरिकहरूले बत्ती देखिसकेको अवस्था र त्यस्तै गरी चाहिँ हामी खोज्दै जाने हो भनेदेखि उच्च पदस्थ ठाउँमा पनि चाहिँ राम्रा राम्रा चाहिँ उच्च पदस्थ पोस्टमा पुगेका मानिसहरूलाई पनि हामी देख्छौँ भनेदेखि आरसिसी ढलानका कुराहरू चाहिँ यहीँबाट देखेको अवस्था पनि रहेको थियो। धारा नदेख्दाखेरि अथवा धाराको पहुँचबाट चाहिँ आम सर्वसाधारण टाढा हुँदाखेरि यो ठाउँमा पुगिसकेको भन्ने कुराहरू पनि हामीले चाहिँ रिसर्चको दौरानमा पाएका थियौँ। यद्यपि विकास निर्माणमा चाहिँ कता कता हामी आफैलाई पनि खड्किएको चाहिँ अवस्था रह्यो कि बाटोघाटो पुगेको छ, चिल्लो बाटो पुगेको छ, तर त्यो बाटो पुग्नु मात्रै विकास हो कि त्योसँग चाहिँ जोडिएका अरू कुराहरू पनि हुन्छ, रोजगारका कुरा होला होइन, अनेक कुराहरू चाहिँ जोडिन्छ नि त। यसमा हजुरको भनाइ के छ?
यस्तो छ। अहिले यहाँ जनमानसबाट आएको, हाम्रो जनताबाट आएको कुराहरू चाहिँ उठाएँ।
हो,
अब म चाहिँ अब यो कुरा अलि लम्बिन्छ भनेर त्यो होल्डमा राखेको थिएँ।
कृपया कृपया।
दुर्गा भगवती गाउँपालिका तपाईँको हाम्रो अभियान सुखी किसान, बाल विवाह मुक्त पालिका, धुवाँ मुक्त पालिका, त्यसपछि एक घर एक धारा हाम्रो अभियानै हो, जसमा तपाईँको धुवाँ मुक्त पालिका अन्तर्गत यहाँ पालिकामा डुबानको बेलामा धेरै जसो टोलमा तपाईँको दाउराहरूको व्यवस्थापन हुँदैन, लाइन पनि हुँदैन। त्यस कारणले फुसको घरमा त्यो इन्डक्सन चुलो चाहिँ, इन्डक्सन चुलो दियो भने फुसको घरमा वायरिङ त्यति सेफ हुँदैन, त्यो सर्ट सर्किट भएर पुरै टोल विनाश हुने अवस्था हुन्छ।
सेफ हुँदैन हो।
त्यस कारणले त्यस्ता घरमा गैस चुलो, हामीले गैस चुलो पुरै सेट चाहिँ वितरण गरेको छु। 3वटा वार्डमा सम्पन्न भइसकेको छ। एउटा वार्डमा पूर्व फुल प्याकेजमा 4 नम्बरमा उहाँको बाँकी छ, उहाँको 50% मात्रै बाँकी छ, सामान त्यो पनि आइसकेको छ।
ए ए ए ए अँ अँ
र हाम्रो अभियान सुखी किसान अन्तर्गत चाहिँ कृषि क्षेत्रमा किसानहरूको सबभन्दा बढी पीडा किसानहरूलाई हुन्छ।
हजुर हजुर हो।
महाजनबाट, साहु महाजनबाट, ब्याङ्कबाट ऋण लिएर उहाँहरू खेती लगानी गर्ने अनि सिधै बाढी आएर, पहिरो आएर, के अरे घाम आएर एकदम उहाँहरूको सपनामै चाहिँ डोजर चलाइदिन्छ।
अँ बाढी नियन्त्रण अझै पनि गर्न सकेको अवस्था रहेको छैन है,
अब छैन छैन छैन, हाम्रो चारैतिर ओपन छ खोला यहाँ, जबसम्म पुरै बाँध निर्माण हुँदैन अब त्यसमा हाम्रो पालिकाले चाहेर पनि केही उसको आफ्नो स्रोतले केही गर्न सकेन।
केही गर्न सकिन्न
म सङ्घीय सरकार र प्रदेश सरकारसँग पटक पटक यसपालि पनि हामीले चाहिँ अहिले असार 1 गते मध्य प्रदेशको बजेट भाषण हुँदाखेरि मैले सम्पूर्ण मन्त्रीसँग बसेर सिँचाइ मन्त्री, अर्थमन्त्री, गृह, यहाँ संजोगले यही क्षेत्रको मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँलाई थाहा छ कि दुर्गा भगवती गाउँपालिका डुबानमा छ।
र प्रदेश सरकार हुनुहुन्छ यसपालि हो हो हो।
मैले उहाँले कतिचोटि भनेको थिएँ यो दुर्गा भगवती गाउँपालिका तपाईँको क्षेत्र हो, यो डुबान क्षेत्र हो, यो दुर्गा भगवती नभई राजदेवी गौर नगरपालिका समय पुरै प्याक हुन्छ, यसलाई कम्तीमा बाँध बाँधेर सुरक्षित बनाइदिनुहोस्। यो मौका चाहिँ मुख्यमन्त्री भएर गर्न सक्नुहुन्छ मैले अपेक्षा राखेको छु।
हुन त संवाद धेरै नै गर्नुपर्ने थियो होइन, एउटा प्रश्न यतातिरबाट लिउँ, दुईटा प्रश्न छ, कृपया छोटोमा प्रश्न राखिदिनुहोस्। बत्ती एकदमै अब लाइटिङको समस्या आउन थालेको छ, त्यही कारणले गर्दा अँध्यारो भइसकेको अवस्था छ।
ये हमनी सबके घर के अगाडि जे रोड है उ रोड न बने त उ रोड बना देल के आग्रह करे।
कहाँनिर, कुन ठाउँमा?
ये बलुइया टोल में यही जगह नजदीक है
बोलैया टोलमा रोडको समस्या छ।
जी।
हजुर, अर्को समस्या?
और।
ई दुर्गा भगवती गाउँपालिका में जनता के लेल घर दुआर आयल रहे, घर दुआर तोड़ के कुर्सी बांध के अलपत्र में हमरा रख दिले है। चल के देखल जाओ रोड के वैसने हाल है।
आ कल उल के गरीबके बहुत कमजोरी है, आवश्यकता है। ओकरा लेल गाउँपालिकाके लेल किछो विकास गरीबके लेल न हो रहल है, से होइके चाही।
हस् हस्, धन्यवाद। गरिबको लागि विकास भएन सम्भवतः मैले भन्दा पनि भाषिक रूपमा चाहिँ अलिकति कृपया कृपया दुईटा प्रश्न उहाँले बनैया टोलमा।
होइन, म उहाँको कुरा राखिदिन्छु। उहाँको कुरा यस्तो छ, उहाँले एक दुईजनाको कुरा आयो नि, यो त बाटोको त रियलमा त्यहाँ बाटो चाहिँ पहिलादेखि नै बागमती कटानबाट आएर यो हाम्रो तिनवटा वडा 2 नम्बर 3 नम्बर यहीँ हुनुहुन्छ, 5 नम्बर यहीँ हुनुहुन्छ।
हजुर
3चोटि मसरी कटानमा परेको छ, 2चोटि भलैया परेको छ र 2चोटि उहाँको पनि परेको छ। त्यो बागमती कटानमा आएर यो टोल चाहिँ 81 बसोबास भएको र घरको कुरा जुन भन्नुभयो, दलित आवास चाहिँ के अरे हाम्रो भवनमा उहाँको घर पनि मैले नै पारेको हो।
हो
अब त्यो लास्ट समयमा यहाँ सबभन्दा समस्या छ तपाईँको दक्ष जनशक्तिको, कर्मचारीको अभाव छ। सीमित कर्मचारी लिएर पालिका चलाउनु एकदम के अरे हाम्रो फलामको चाहिँ चिउरा चबाउनु बराबर हो।
चिउरा चपाउनु बराबर।
तैपनि यहाँको जनसमुदायको साथ सहयोग र जनप्रतिनिधिहरूको साथ सहयोगले हामी अहिले 4 वर्ष कसरी ठेङ्गेको छौँ। यो भित्रभित्र यो आफ्नै कुरा हो, यो बाहिर भनेर पनि केही हुनेवाला छैन। सङ्घीय सरकार प्रदेश सरकार कहाँ पटक पटक तगादा गर्दा पनि कर्मचारी अभाव छ। उहाँको घरको कुरा आएको छ, उहाँको घरको कस्तो भने टेन्डर भयो, टेन्डर त्यो सशस्त्रको पैसा हो, असार 24 गतेपछि त्यो रोकिन्छ, त्यो फ्रिज हुन्छ, काम भएन भने ठेकदारले गरेन भने त्यो पेमेन्ट रोकियो।
अनि हजुर
त्यसपछि ठेक्का नटुटेर ऊ त्यो उहाँको अधुरो भएको छ। यसपालि चाहिँ निर्णय हामीहरू सभाबाट निर्णय भइसकेको छ, त्यो घर बनाउँछु र उहाँको ह्यान्ड पाइपको
हजुर
बुझ गेली हम करवा दै छी।
समस्या छ, उहाँको ह्यान्ड पाइप पनि दिन्छु।
हुन्छ,
र बाटो जुन भन्नुभएको छ त्यो बाटो असोजमा, यसपालिको असोजमा उहाँको बाटो बनाउने यही असारमा बनाउने वाला थियो, तर अहिले 2-3 जनाको घर बनाएर अब घर बनाएपछि उहाँको घरको अगाडिको जति बाटो हुन्छ त्यो हामीले नीतिगत निर्णय गरेका छौँ।
त्यो पनि खोज्छ।
उहाँले मागेर तपाईँ घर दिन्छु, तपाईँ बाटो दिनुहोस्, अनि बल्ल उहाँहरूको निकास हुन्छ। त्यहाँ बाटो नै छैन, निजी जग्गाबाट चाहिँ जबरजस्ती त गर्नु मिलेन, त्यो मिलाएर जानुपर्छ।
हजुर।
त्यस कारणले बाटोको समस्या पनि असोजतिरमा समाधान गर्छु। र यो बच्चाले एउटा ब्याट बलको कुरा भनेको छ, र भोलि मसँग भोलि अफिसमा आउने होइन, भोलि त बिदा हो, सोमबार आउने, सोमबार तिम्रो ब्याट बल पाउँछ। ल है।
सम्भवतः अब हामी समयको अलि अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। यदि अब कसैसँग प्रश्न छैन भनेदेखि उहाँहरूको थोरै भिजन सुनेर हामी यो कार्यक्रम चाहिँ अब सक्याउनेतर्फ अगाडि बढ्छौँ। कसैसँग केही प्रश्न छ यता नागरिकको तर्फबाट?
धन्यवाद न्यूज 24 टेलिभिजनको लागि। वास्तवमा तपाईँहरूले जुन कार्यक्रम यहाँ लिएर आउनुभएको छ हामी एकदमै हर्षित छौँ।
धन्यवाद।
अब म डाइरेक्ट प्रश्न, अब म मेयर साहबको प्रशंसा पनि गर्न चाहन्छु र 2 नम्बर, 3 नम्बर र 4 नम्बरको वार्ड अध्यक्ष आउनुभएको छ, 5 नम्बरको उहाँहरूले पनि शिक्षा क्षेत्रमा गर्नुभएको छ।
प्रश्न कृपया।
शिक्षा तथा खेलकुदसँग सम्बन्धित मेरो प्रश्न छ। बाल विकासमा बालबालिकामा रहेको प्रतिभा, बालबालिकामा लुकेको प्रतिभा कसरी बाहिर ल्याउने, यसको लागि के छ पालिकासँग योजना? शैक्षिक क्षेत्रमा सबै विद्यालयमा निरीक्षण, अवलोकन, रिवार्ड एन्ड पनिसमेन्टमा अलिक कडा हुनुपर्ने, शिक्षक तालिम, मोटिभेसन, परीक्षामा कडाई, शिक्षामा लगानी अलि विशेष ध्यान दिनुपर्ने।
हस्,
मधेस प्रदेश यस्तै बदनाम छ। तपाईँ सिराहाको हजुर, हामी समता समानताको कुरा गर्छौँ, हामी स्थानीय तहलाई हेर्छौँ, वाडालाई हेर्छौँ।
यो तपाईँको सुझाव। हस्,
वास्तवमा स्थानीय तह वाडाले त गरेको हो, तर अहिले हेर्नुहोस् त प्रदेश सरकारले जुन विद्यालयमा भवन छैन त्यहाँ दिएको छैन, जहाँ भवन छ त्यहीँ दिइरहेको छ। त्यसमा चाहिँ हजुर।
समन्वय अभाव देखियो भन्न खोज्नुभयो। हुन्छ, यसमा चाहिँ थोरै चर्चा गरौँ। हजुरको चाहिँ यसमा उत्तर के छ कृपया उहाँलाई।
सरले भन्नुभएको छ, उहाँको कुरा एकदम जायज कुरा हो। भवनको समस्या जुन आयो, प्रदेशको कुरा आयो, प्रदेश अब यो अरू छ भने लिएर एकैचोटि समापन गरिदियो हुन्थ्यो।
हो, यो समन्वय अभावको कुरा उहाँले गर्नुभयो। होइन, अब हामी लगभग समयको अन्त्यतिर छौँ।
म सरलाई यस्तो छ, सरले उठाउनु भएको कुराको सम्बोधन चाहिँ हामी गर्छौँ, उहाँको कुरा सराहनीय कुरा छ। प्रदेश सरकारबाट आएको विकास निर्माणको कुरा त गर्दाखेरि फेरि म यसैमा घन्टौँ बोल्न सकिन्छु।
हो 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 हो
पटक पटक हामी चाहिँ विकास निर्माण कुन कुन ठाउँमा हामीहरू समन्वय एकदम समस्या छ।
एकदमै।
सङ्घ प्रदेश स्थानीय भनेको तिनै क्लस्टर जनतासँग जोडिएको हो।
जबसम्म यो कुरा चाहिँ हो
सबैलाई तिनटै क्लस्टरलाई जनताको मतबाटै निर्वाचित भएको छ र आफ्नो मनपोली तरिकाले कोही जहाँ मान्छेको सरोकार हुँदै त्यहाँ सामुदायिक भवन बनाइदिन्छ, त्यहाँ झ्याल छैन, ढोका छैन, पोखरीमा लगेर के अरे कुनै सौन्दर्यीकरणको नाममा कुनै सौन्दर्यीकरण भएको छैन, करोडौँ रुपियाँ स्वाहा गरिदिन्छ। मैले अघि भनेको कि हामीलाई खर्च गर्न पैसा छैन, उहाँहरूलाई फाल्नको लागि बाटोमा फाल्नलाई फालाफाल पैसा छ। वडाध्यक्षलाई थाहा छैन, मेयरलाई थाहा छैन, चिठी लिएर एजेन्टहरू चाहिँ विकास निर्माणको चिठीहरू एजेन्टहरू लिएर चाहिँ उहाँहरूको आसेपासे एजेन्टहरू चिठी लिएर घुम्छन्।
अध्यक्ष
यस्तो यस्तो ठाउँमा समन्वय गर्नु पर्थ्यो, कुन विद्यालयमा कहाँ भवनको आवश्यकता छ, कहाँ मर्मतको आवश्यकता छ।
हो, यसमा चाहिँ जहिले पनि समस्या भयो होइन। यत्रो यत्रो वर्ष भइसक्यो हामीले यो चाहिँ तीन तहको सरकार प्र्याक्टिस गरेको, तैपनि यसमा चाहिँ बाट हामीले उन्मुक्ति पाएको छैनौँ।
एक केही सुशासन मात्र सुशासन कुरा गरेर हुँदैन। हामीलाई स्थानीय तह, मैले भनेको नि स्थानीय तह तिनटै हाम्रो माथिल्लो निकायले हामीले तह लगाएर मात्र छोड्ने हो कि।
अब लगभग हामी जाँदा जाँदै अब चाहिँ के देख्न पाउँछ त? अब यहाँका जनताले के पाउँछन् छोटो रूपमा?
दुर्गा भगवती गाउँपालिका मैले अघि नै भनेको कि मैले 3-4वटा क्षेत्रमा काम चाहिँ नीतिगत रूपमा गरेको।
हजुर,
हाम्रो अभियान सुखी किसान दुर्गा भगवती गाउँपालिका, त्यसपछि धुवामुक्त पालिका, एक घर एक धारा पालिका हाम्रो चाहिँ घोषणा छ यो। त्यसपछि तपाईँको छोरी संरक्षण हाम्रो कार्यक्रम पनि चलिरहेछ, त्यसपछि तपाईँको बालविवाह मुक्त कार्यक्रम पनि चलिरहेछ, निःशुल्क शिक्षाको पनि काम हाम्रो चलिरहेछ। त्यसमा बाँकी रहेको जुन सल्लाह सुझाव आएको छ, हामी यो नीति एकदम यस्तो छ, अब 1.5 वर्षको त कुरा नगरौँ, यो हाम्रो जति कार्यकाल छ हाम्रो अब लगभग एक वर्षभित्रै भन्नुहोस्, यो सरकार अब कुन बेला चुनाव गराउँछ त्यो फिक्स पनि छैन।
1-1.5 वर्षमा गर्न सकिन्छ? लगभग 1 वर्ष। हो हो हो, छैन।
तर यो नीतिगत कुराहरू चाहिँ यसै 83 चाहिँ हाम्रो अन्तिम कार्यकालमा उहाँहरूबाट आएको जति समस्याहरू छ त्यसलाई सम्बोधन गर्ने हाम्रो 100% प्रयास हुन्छ। र उहाँहरूको बिचमा फेरि हामीलाई नै जानुपर्ने चुनावमा उहाँहरूलाई फेरि चाहिँ उहाँहरू सोध्नुहुन्छ कि तपाईँले भनेको कुरा पुरा भएन त फेरि हामी त जिम्मेवार किन भएन, त्यो त हामीले गर्नुपर्छ।
कमिटमेन्ट पुरा के भयो त भनेर चाहिँ सोधिहाल्नुहुन्छ हो नि।
र दुर्गा भगवती गाउँपालिका तपाईँको सुशासनतर्फ र एक आपसमा हाम्रो पालिका जुन एकै ठाउँमा के अरे बसोबास छ, 4वटा पालिका, यो यस्तो राम्रो बस्ती छ। यहाँ म निर्वाचित भएपछि मलाई लाग्छ कि म कसैलाई विभेद, कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति होइन, म कसैसँग पूर्वाग्रही हुँदैन, होइन।
राजनीतिक दलको समस्या त छैन नि।
यस्तो छ, हामी यो ठान्छौँ कि त्यो कुर्सी कन्टिन्यू कुनै व्यक्तिको लिखौती हुँदैन, त्यो कुर्सी यहाँको जनताको हो, यहाँको मालिकको हो, जनता हो।
एकदमै एकदमै एकदमै।
हामीलाई सेवा गर्न मौका दिएको छ, हामीले राम्रो गऱ्यौँ भने हाम्रो करारको जागिर हो, यो करारको जागिर हो।
हो
राम्रोसँग गऱ्यो भने म्याद थपिन्छ, नभए फेरि आफ्नै त्यही ठाउँमा जानुपर्छ।
हो हो हो, एकदमै।
त्यही भएर उहाँहरूको सम्मान नभए हामीलाई खैर पनि छैन।
हुन्छ हुन्छ। र त्यस्तै गरेर चाहिँ मैले चाहिँ धर्मानन्द सर र त्यस्तै गरेर चाहिँ डिके सर र रामानन्द सरबाट पनि थोर थोरै थोर थोरै दुई दुई लाइनमा मात्रै आफ्ना आफ्ना नागरिकहरूलाई केही दुई शब्द। हजुरबाटै जाउँ धर्मानन्द सर,
ल, मेयर साहबले भन्नुभएको कुरा त्यसमा होइन हामीहरूको पूर्ण समर्थन छ, त्यसैले अपग्रेड गर्दै जाने हो।
धेरै कुरा आइसक्यो हो।
विभिन्न क्षेत्रमा कृषि, शिक्षा, स्वास्थ्य होइन सुशासनमा हामीले काम गर्दै गइरहेको छौँ। त्यो हामी यही कार्यकालमा हस्।
त्यो हातमा हात, त्यो पाइलामा पाइला मिलाइन्छ। डिके सर, तपाईँको तर्फबाट केही छ?
हरेक सेक्टरमा चाहिँ आफ्नो वडादेखि लिएर पालिकासम्म चाहिँ सुधार गरिएको छ। जहाँ चाहिँ अब त्रुटिहरू छन्, जहाँ समस्या छन्, त्यो समस्याहरूलाई आगामी दिनमा समाधान गर्दै जाने मेरो चाहिँ प्रतिबद्धता रहन्छ।
हस् रामानन्दजी,
पूर्ण रूपले काम भएको त छैन, तर जुन प्रतिबद्धता हाम्रो छ त्यो हामीहरू मिलेर गर्नेछौँ, त्यो विश्वास।
हस् हस्, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरेर चाहिँ आज यहाँ यसरी यो दुर्गा भगवती गाउँपालिकामा भइगरेका चाहिँ कामहरू, काम कारबाहीको विषयमा आज हामीले चाहिँ यसरी यहाँ ओपन सेसनमा बसेर चाहिँ आम सर्वसाधारण र त्यस्तै गरेर चाहिँ जनप्रतिनिधिहरूसँग पनि संवाद गरेका थियौँ। गाउँपालिका अध्यक्षज्यूलाई पनि धन्यवाद र त्यस्तै गरेर वडा अध्यक्षज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी समय उपलब्ध गराइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँहरूलाई। र त्यस्तै गरेर चाहिँ हाम्रा यहाँ उपस्थित हुनुभएका चाहिँ हाम्रा आम नागरिकहरूलाई, आम दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ प्रश्नको लागि पनि। र तपाईँहरूको समस्या गुनासाहरू चाँडोभन्दा चाँडो सम्बोधन होस्। सिधा कुरा मेयरसँग सार्वजनिक सुनवाई।
Powered by Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार। एसियन कन्क्रिटो, ब्युटिफाई your way. Jhankar हवाई चप्पल, नेपालमा बनेको। In drive in association with
Sagarmatha Lumbini insurance company limited, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
जगदम्बा रेडिमिक्स कन्क्रिट, ग्राहक वर्गको पहिलो रोजाई। Sarovar Portico hotel, affordable rooms for every traveller, Adarsh Nagar, Birgunj. IVF partner Slavika IVF and research centre, आशा र विश्वासको सहकार्य। सन्तानको शुभारम्भ अब स्लाभिका आइभीएफबाट।